यहाँ नल्याउ न अगाडि, अगाडि नल्याउ न भाइ, जुम गर न, जुम गरेर हेर न भाइ यार।
ए ल रिबन काट्दै हुनुहुन्छ माननीयज्यूले।
सबैजनाले ताली बजाइदिनु होला। ताली
छ
उद्घाटनको चाहिँ
जुससँगै रहेछ अनि।
उद्घाटन गरिराख्नु भएको छ भने कार्यक्रम रहेको छ। सम्पूर्ण महानुभावहरूलाई ताली बजाइदिनु हुन म पनि हार्दिक अनुरोध गर्दछु।
ल, यहाँ लेखेको कुरा वाचन गरौँ है त। देश आफै बन्दैन गाली।
दाजु माथिल्लो एउटा।
सबैजनाले ताली बजाइदिनु होला।
ल यति बेला
त्यसै गरी
सौका समुदायको रीतिथिति अनुसार चाहिँ यति बेला उहाँलाई चाहिँ यति बेला
ल सौका समुदायको संस्कार र संस्कृति अनुसार चाहिँ फेटा लाउने काम भइरहेको छ।
फेटा यति बेला लगाइदिने काम यति बेला उहाँले गरिराख्नु भएको छ। यहाँ अगाडि तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
उपाध्यक्ष आशा लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसनकै क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष आदरणीय देवराज लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि दार्चुला जिल्ला डुम्लिङ ब्याज गाउँपालिका 2 डुम्लिङका वडा अध्यक्ष आदरणीय धीरेन्द्र सिंह बुढाथोकीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
वीरेन्द्र सिंह बुढाथोकी वडा नम्बर 2 को
ल उहाँ चाहिँ वडा
त्यसै गरी
वडा अध्यक्ष
अध्यक्ष हुनुहुन्छ।
अतिथि आसन ग्रहणकै क्रममा स्थानीय वडाका जनप्रतिनिधि माया जुहारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रम स्थल चाहिँ एकदमै साँघुरो भएको कारणले यहाँहरू सम्पूर्णलाई यथास्थानमै मैले आसन ग्रहण गरिदिन मैले यो पनि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गरेँ। त्यसै गरी
माया जुहारी हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर उहाँ वडा नम्बर 2 को वडा सदस्य हुनुहुन्छ।
ल स्थानीय वडा सदस्य हुनुहुन्छ माया
उहाँलाई पनि सम्मान गर्ने काम भएको छ।
र यति बेला चाहिँ हामीले यहाँ देखिरहेको छौँ।
जोहारी।
त्यति बेला भर्खरै खादा लाउने कार्यक्रम भइसकेको छ भने यहाँहरूमा।
गर्नको लागि आह्वान गरेको ठाउँ र 2082 चैत्र 24 गते शिलान्यास गरेको आज प्रचारको
सैसाब राजेन्द्र बहादुर चन्दलाई पनि अतिथि आसन ग्रहण म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा म
उद्घाटन गर्ने कार्यक्रम भइरहेको छ। तर यो भिडियो तपाईँहरूले पुरै हेर्नको लागि Gateshwar news Facebook page Hariprasad Joshi YouTube च्यानलमा पनि देख्न सक्नुहुन्छ।
दसवानहरू अहिले चाहिँ आसन ग्रहण भइरहेको छ।
यस झोलुङ्गे पुलको मर्मत तथा सम्भार संरक्षण समितिका अध्यक्ष जीवन बुढाथोकीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
बनिसकेको स्थिति छ। मलाई जीवन सर कहाँ हो?
र अतिथि आसन ग्रहणलाई म यही थाती राख्दै फेरि पनि हाम्रा माझमा अतिथिज्यूहरू जोडिनु भयो भने म अतिथि आसन ग्रहणलाई क्रमशः जोड्ने यहाँहरू सम्पूर्ण बीच अनुमति माग्दै कार्यक्रमलाई फेरि म अगाडि बढाउन चाहन्छु।
यहाँ चाहिँ पुल अब रिबन काट्नको लागि तयारी हुँदैछ भने यता हाम्रो
र अबको कार्यक्रम रहेको छ राष्ट्रिय गीत। र यहाँहरू सम्पूर्णलाई केही क्षण उठेर यो हाम्रो राष्ट्रिय गानलाई चाहिँ गाइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल।
धन्यवाद। त्यसै गरी म फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ हाम्रो श्रम गीत। हाम्रो यो श्रमदानको राष्ट्रिय गीत फेरि पनि उठेर यहाँहरू सम्पूर्णलाई गाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
तिम्रो डन्डा पछाडि बस,
सम्पूर्ण
पछाडि जा भाइ, तिम्रो डन्डा पर भने
महानुभावहरूलाई कृपया गरेर हाम्रो श्रम गीत गाइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
यति बेला श्रमदानको शिर गीत
पछाडि बस न, घुमाउनु पर्छ नि त, तिम्रो त अप्ठ्यारो।
बजिरहेको छ। यो चाहिँ श्रमदानमा बज्ने शिर गीत हो।
ल हेर्नुहोस्, यसरी श्रम गीत अहिले हामी देख्न सक्छौँ।
यो राष्ट्रिय गीतको रूपमा चाहिँ यति बेला यो श्रम संस्कृतिले अगाडि सारेको छ साथीहरू। यति बेला यही गीत गाउनको लागि यति बेला सबैजना उठिसक्नु भएको छ।
एकछिन एकछिन, अहिले डन्डा घुमाउँदै गर न।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म।
ए ल, रिबन काट्दै हुनुहुन्छ माननीयज्यूले।
सबैजनाले ताली बजाइदिनु होला, ताली बजाइदिनु होला। सबैजनाले ताली बजाएर यो हाम्रो यो पुल उद्घाटनको शोभा बढाइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
ल हेर्नुहोस् है, अब नरिवल फुटाउँदै हुनुहुन्छ।
सबैजना यहाँ उपस्थित महानुभावहरूलाई ताली बजाएर यो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
ओ यहाँ तल भुइँमा
प्रमुख अतिथि श्रम पिता माननीय हर्क साम्पाङज्यूले नरिवल फुटाएर यो आजको यस
जुससँग रहेछ, जुससँग रहेछ,
पुल उद्घाटनको चाहिँ
जुससँगै रहेछ,
उद्घाटन गरिराख्नु भएको छ भने सबैजनाले ताली बजाएर कार्यक्रमको सबैजनाले ताली बजाइदिनु होला।
जुससँगै रहेछ। ल ल, फुट्यो फुट्यो फुट्यो, सुक्खा सुक्खा रहेछ, सुक्खा रहेछ।
र आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रम पिता माननीय हर्क साम्पाङज्यूको हातबाट
ल हेर्नुहोस् है, अहिले चाहिँ यो नरिवल फुटाउने काम भएको छ माननीयज्यूले।
रिबन काटी नरिवल फुटाएर यो पुलको उद्घाटन गरिसक्नु भएको छ भने अब हाम्रो यो अनावरणको शिला अनावरणको कार्यक्रम रहेको छ।
अब रिबन काट्ने, एक्सक्युज मी, अब अनावरण।
सम्पूर्ण महानुभावहरूलाई ताली बजाइदिनु हुन म पनि हार्दिक अनुरोध गर्दछु।
सर अलिकति
ल,
यहाँ लेखेको कुरा वाचन गरौँ है त। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफैलाई। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रमपिता हर्क साम्पाङज्यूको भिजन र आह्वान अनि देश विदेशबाट प्राप्त स्वैच्छिक आर्थिक सहयोग र महान श्रमदाताहरूको कठोर श्रमदानले बनिएको यो झोलुङ्गे पुल दार्चुला ब्यास 2 दुमलिङ र आसपासका स्थानीय जनताको आवश्यकता र माग अनुसार निर्माण गरिएको हो। मिति 2082 12 24 गते हर्क साम्पाङद्वारा शिलान्यास गरिएको 85 दिनको श्रमदान पश्चात निर्माण सम्पन्न गरिएको यो झोलुङ्गे पुलको मिति 2083 3 महिना 16 गते अर्थात् आजका मितिमा श्रमपिता हर्क साम्पाङको हातबाट समुद्घाटन गरिएको हो। स्थानीय श्रमदाताहरूको समेत उल्लेखित सहयोग र योगदान रहेको यो श्रमायोजना पूर्व र पश्चिमका नेपालीहरूलाई जोड्ने ऐतिहासिक पुल समेत बनेको छ। सर्वे एवं डिजाइनर इन्जिनियर डाक्टर डम्बर प्रसाद लिम्बू, सहायक इन्जिनियर नवीन थगुन्ना, श्रम अगुवाहरू प्रसाद राई, नवीन राई, धन वनेम लिम्बू, मणि थेगिम, सनम थापा, समिता राई, माया बी मगर, ऋतुवर्तन राई, सरोज राई र अन्य सबै महान श्रमदाता तथा स्थानीय जनप्रतिनिधिहरूको समेत समन्वयात्मक सहयोगद्वारा सम्पन्न ऐतिहासिक श्रमदानको उपहार स्वरूप यो पुल निर्माणमा प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आभारी। हर्क साम्पाङको नेतृत्वमा दार्चुला झोलुङ्गे पुल निर्माण अभियान अगुवा श्रमदाता, प्राविधिक टोली, सहभागी श्रमदाताहरू तथा सहयोगी सबै। शिला सौजन्यकर्ता रोजन आर्ट धरान। के हो यो? समीक्षा शिलालेख कस्तो रहेछ हौ शिलालेख है, नम्बर सानो छ, सानो छ है नम्बर। धन्यवाद।
धन्यवाद।
ल, अहिले भर्खरै शिलालेख चाहिँ अनावरण भइसकेको छ।
प्रमुख अतिथि श्रमपिता माननीय हर्क साम्पाङज्यू, उहाँको बाहुल्यताबाट यो आजको यस आकर्षक कार्यक्रमको जुवारीज्यूले लिएर आउनु भएको छ र यो हस्तान्तरण गर्नु गइराख्नु भएको छ।
प्रसाद सर, अर्को माइक पनि यता जोडेर राख्नु न, सुनिएन क्या उतापट्टि।
यहाँहरू सम्पूर्णलाई ताली बजाएर कार्यक्रमको शोभा बढाइदिनु म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ र त्यसपछि उहाँले आफ्नो छोटो भनाइ राख्नु भइराख्नु भएको छ र यो माइक्रोफोन म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
यति बेला मायाद्वारा चाहिँ मायाको चिनो प्रदान गरिराख्नु भएको छ। त्यो सानो छ नि, सानो त्यो जोडिदिनु भनेको
तालीले स्वागत गरिदिनु होला र म अबको कार्यक्रम मन्तव्य रहेको फेरि पनि जानकारी गराउँदै उहाँ थोरै समय सम्मानमा बिजी रहेको, व्यस्त रहेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदै यसपछि उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नुहुने यहाँहरू सम्पूर्णलाई अवगत गराउन चाहन्छु।
त दौडेर आएको तिर्खाले मर्नु। यति बेला वडा सदस्यज्यू माननीय चाहिँ स्वागत सम्मान गर्ने काम गरिराख्नु भएको छ।
सबैजनाले तालीले कार्यक्रमको शोभा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला सबैजनाले। पछाडि पछाडि रहनुहुने हाम्रा उपस्थित दिदीबहिनी दाजुभाइहरू ताली बजाइदिनु होला। ताली बजाएर कार्यक्रमको शोभा बढाइदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
ए ल कौशिला बुढाथोकी।
धन्यवाद।
अलि माथि, अलि नमाथि टाँसेर,
नजिक राख्नु, नजिक राखेर बोल्नु, टाँसेर बोल्नु।
कुन शब्दले सम्बोधन गरौँ हजुरहरूलाई, कुन शब्दले सम्बोधन गरौँ हजुरहरूलाई, अनि कुन अक्षरले सम्मान गरी कसरी खोलौँ यी गरिबीका मनका भावना, कसरी खोलौँ यी गरिबीका मनका भावना।
अलि टाँसेर।
दुखीको सहारा बनिदिनु भयो हजुरहरू, दुखीको सहारा बनिदिनु भयो हजुरहरू। हजुरहरूलाई लाखौँ लाख शुभकामना, हजुरहरूलाई लाखौँ लाख शुभकामना। धेरै धर्म र सहयोग गर्नुभयो हजुरहरूले, धेरै धर्म र सहयोग गर्नुभयो हजुरहरूले। तिर्न सक्दैनौँ हजुरहरूको गुण, तिर्न सक्दैनौँ हजुरहरूको गुण। मानिस ठुलो दिलले पो हुन्छ हजुर, हुँदैन रहेछ ठुलो धन। मानिस ठुलो दिलले पो हुन्छ हजुर, हुँदैन रहेछ ठुलो धन। धन्यवाद। यहाँ उपस्थिति हुनुभएका सम्माननीयज्यूहरू, उहाँका टिमहरू, जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्र, सुरक्षाकर्मी लगायत सम्पूर्ण वडा र गाउँठाउँबाट पाल्नुभएका बुद्धिजीवी महानुभावहरूमा म लगायत हाम्रो धुम्लिङवासीहरूको तर्फबाट 10 औला जोडी नमस्कार अनि 82 सौका समाजको तर्फबाट ढोक दातो। खुसीले महगन्न भएका छौँ, खुसीको कुनै सीमा नै छैन र मनबाट आउने ती शब्दहरू खुसीले रोकिरहन्छन्, मनका भावना दर्शाउने बाटाहरू हजुरहरूको गुणले गर्दा अट्किरहन्छ। किन किन हजुरहरूलाई सत्कार र सम्मान त त्यति भरिपूर्ण हुन नसके पनि तर पनि सक्दो कोसिस गरिराखेका छौँ। हाम्रो पुर्खा र सम्माननीयज्यूको पुनः आगमन नै हाम्रो लागि सौभाग्यको रूप हो। हजुरहरूले गर्नुभएको योगदान हाम्रो लागि अटल र अमर रहनेछ, विश्वास पक्कै राखेका छौँ। आगामी दिनमा पनि पूर्व पश्चिमलाई दुख्दा पूर्व पक्कै रुनेछ। हजुरहरूले पुल निर्माण मात्र नभएर कति गरिबीको सहारा र कति अनाथ अनि बेसहारालाई लट्ठी दिएर हिँड्न सिकाउनु भएको यो गुण हामीले हजुरहरूलाई पक्का तिर्न सक्दैनौँ जस्तो मलाई लाग्छ। हाम्रो यो विगत ठाउँ दार्चुला, त्यसैमा पनि विभिन्न समस्याले वञ्चित यो ठाउँलाई संसारभर चिनाउनु भएको छ। हाम्रो लागि यो गर्वको कुरा हो। हामी वासीहरू खुसी त धेरै छौँ, तर पनि कता कता डर लागिरहन्छ। विश्वास पक्कै राखेका छौँ पुनः महाकाली पुल निर्माण हुनेछ भन्ने आशा बोकी हिँडिरहेका हामी वासीहरू अझै पनि आशावादी नै छौँ। हजारौँले ज्यान गुमाए, कति बेघरबार अनि टुहुरा बेसहारा, कति अनाथ र कति आमाका कोख खाली, कसैका सिउँदो खाली, तर पनि यो पीडावासीहरूमा मात्रै सीमित जस्तो लाग्दैछ मलाई किन? अन्तमा हाम्रो पुर्खा सर सम्माननीय ज्यूहरू यसरी दुर्गम ठाउँमा पाल्नुभयो। हजुरहरूको आगमनले गर्दा यो ठाउँले अनुहार फेरेको छ। मनमा लागेका केही गुम्सिएका भावहरू पुर्खा सामु पोख्न पाउँदा आफूले भाग्यमानी ठानेको छु। यसरी यी गरिबीका पीडाहरू पोख्ने दिन आउँछ भनेर कल्पनासम्म गर्न सकेकी थिएन। भावनाहरू पोख्दै गर्दा कहीँ कतै गल्ती भए माफी पनि माग्न चाहन्छु र रोहित दाई लगायत सम्पूर्ण पत्रकार मित्रहरू, किनकि उहाँहरूले हामी वासीहरूको पीडा र आवाज संसारभर चिनाउनु भएकोमा उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूको जीवन सुखमय र उज्जवल रहोस्, आगामी दिनमा पनि हजुरहरूको आगमन रहोस् भन्दै मेरा यही दुई शब्द टुङ्गाउन चाहन्छु।
धन्यवाद।
कति दुःख र कठिनाइहरू थाती राख्दै पाल्नुभयो जनताको नाम लिँदै यो दुर्गम गाउँमा। कति दुःख र कठिनाइहरू थाती राख्दै पाल्नुभयो जनताको नाम लिँदै यो दुर्गम गाउँमा। जनम जनमभरि अटल अनि अमर रहोस्, जनम जनमभरि अटल अनि अमर रहोस् हजुरहरूको गुण र योगदान यो ठाउँमा, हजुरहरूको गुण र योगदान यो ठाउँमा। हस्त धन्यवाद।
सुरुवात चरणदेखि अहिलेसम्मका सम्पूर्ण यहाँ भएका सम्पूर्ण कामहरूको बारेमा आफ्नो भनाइ राखिदिनु हुनको लागि म श्रम अगुवा तथा यो झोलुङ्गे पुल निर्माणका टिम लिडर
प्रसाद राई।
प्रसाद राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो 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 सबैलाई जय माटो। धेरै ढिलो भयो, म इन्फर्मल बोल्छु, छिटो छिटो 2 मिनट सकिहाल्छु। यहाँ श्रम अगुवा तथा यहाँको झोलेको निर्माणको चाहिँ लिडरको हिसाबले म 2 मिनट लिन्छु, किनभने ढिलो भइसक्यो, मौसम पनि प्याक हुन आँटिसक्यो, धेरै वक्ताहरू धेरैजना थियौँ, सबैले समेट्नै पर्छ। बोरिङ नमान्नु होला, कार्यक्रम उब्दा उब्दा थाकिसक्यो, खुट्टा हल्लाउँदै गरौँ, हाम्रो मान्यजीले भन्यो खुट्टा हल्लाउँदै गरौँ है। आजको यस कार्यक्रमको प्रमुख अतिथि श्रम पिताज्यू, साथै विशिष्ट अतिथि र सम्पूर्ण अतिथिगणहरूमा मेरो व्यक्तिगत तर्फबाट र इन्टायर टिमबाट हार्दिक नमस्कार।
आज 85 डेजको हामी सङ्घारमा छौँ। आजबाट हामीले रोपेको बिउको अन्तिम फल प्राप्त भएर हामी सुदूरपूर्व फर्किनेछौँ र सुदूरपूर्वबाट आएको सम्पूर्ण श्रमदाताहरूलाई म आज सम्झन चाहन्छु। यहाँ जम्मा हामीले 5वटा टिमहरू यहाँनिर रोटेट गरेर यो अभियान सम्पन्न गऱ्यौँ। यो अभियानमा चलाउँदै गर्दाखेरि धेरै धेरै हडल्स, धेरै बाधा अब्स्टिकलहरू आएका थिए, मौसमको च्यालेन्जहरू थुप्रै थिए, तर त्यो चिजहरूलाई हामीले पार गर्दै हामी हुन त जहाँ दुःख, जहाँ पीडा, जहाँ कष्ट, जहाँ टफ छ त्यहाँ हर्क बात छ, जहाँ भिर पहरा जङ्गल, जहाँ दुःखको आँसु छ त्यहाँ हर्क बात छ। त्यो भएर हामीले जे जस्तो यहाँ श्रम अगुवा थियौँ, श्रमदाताज्यूहरू सबै अनेकतामा एकतामा बाँधेर टिमवर्क र टिम बिल्डिङमा बसेर हामीले काम गऱ्यौँ। पक्कै पनि म त अलिक कालो कालो देख्नुभयो होला, म पनि अलिकति हर्क साम्पाङको चेला होइन, महाचेला हो। त्यो भएर पनि मैले नि यहाँ आउने बित्तिकै चैत 24 गते यहाँनिर शिलान्यास भएपछि यहाँको मैले नेतृत्वको टेकओभर गर्दाखेरि मैले पनि प्रतिज्ञा गरेको थिएँ कि म अध्यक्ष जस्तै म पनि यो काम सक्सेस गरेर मात्रै मेरो लगाएको लुगा धुन्छु भनेर बसेको। आज चाहिँ म पुरै आफ्नो यो पोस्टर चाहिँ चेन्ज गर्नेछु। मेरो जुत्ता, ट्र्याक र भेस्ट पनि म आजदेखि नयाँ अर्को लाउनेछु। र आज म अरूभन्दा पनि आजसम्म मैले 4-5 वर्ष भयो म हर्क साम्पाङज्यूको सिद्धान्तमा अडिग रहेर म काम गरिरहेको छु। र आज भन्न चाहन्छु, म हर्क साम्पाङको सिद्धान्तमा म एउटा केस पनि बाहिर रहेर कुनै काम गर्दिनँ। र सम्पूर्ण मलाई जति पनि अध्यक्षज्यूले, मेरो अगुवा श्रमदाताहरूले, सारा नेपालले मलाई सम्मान प्रशंसा गरिराख्नु भएको छ संसारबाट। त्यो प्रशंसा पक्कै पनि मलाई स्याबासी, अझै मलाई काम गर्नुपर्छ तैँले समाजको लागि र देशको लागि हो भनेर म जिम्मेवारी सम्झेको छु। र मलाई श्रमपिताबाट पाएको सब प्रशंसाहरू, मलाई स्याबासीहरू मेरो सम्पूर्ण मेरो श्रमदाताको टिमलाई म श्रेय दिन चाहन्छु। र यहाँनिर थुप्रै यहाँनिर हाम्रो उहरू थियो, तर त्यो कार्यक्रमलाई छोटाएर यो हाम्रो श्रमपिताज्यू बोलेपछि म त्यो कार्यक्रमलाई गोहन गराउनेछु। र यति भन्दै सम्पूर्ण अहिलेसम्म हामीसँग जोडिने सुदूरपश्चिममा 371जना अहिले यहाँ श्रमदान फर्किनु भयो। यहाँ हाइएलटी थियो, आएको भोलिपल्ट ब्रिफिङ गरेर फेरि काममा लगाइयो। धेरै मेडिकली उहरू पनि आएको थियो, तर त्यसलाई हामीले ठुलो इस्यु लियौँ न। र यहाँको स्थानीयलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ बस्दै गर्दाखेरि तपाईँलाई केही असहजिलो भयो होला र यहाँको जग्गादातालाई पनि हामीले कदर पत्र पनि रेडी गर्छौँ, अहिले त्यो पनि वितरण गर्नेछौँ। र अहिले फेरि म थप्नेछु केही कार्यक्रम। र यति भन्दै म अझ छिटोभन्दा छिटो हाम्रो श्रम पिताज्यूलाई म टाइम दिन चाहन्छु र यति भन्दै मेरो कुरा एकछिनको लागि चाहिँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय श्रम अभिवादन।